मेलापात पनि भयो।
होइन, मेलापात भन्नाले आफू खुसी गरेको मेलापात भयो त्यो। यो चाहिँ उनीहरूले कुनै होइन, यो गाउँपालिका अथवा वडाहरूले गरेको कार्यक्रम होइन। अन्त त्यहाँ अपराध गर्ने बेलामा त मैले सुनेको 30, 40, 50 जनाको चाहिँ हुल थियो भन्छन्। सबैले पिट्ने, कुट्ने, घेरा हाल्ने, अनि त्यसपछि लगेर चाहिँ अब यो भिरबाट चाहिँ ठेल्ने काममा त एक दुईजना मान्छेले त गरे होइन।
हजुर, तपाईँको गाउँदेखि जानुभएको रहेछ। यो घटनालाई तपाईँले कसरी निहाल्नु भएको छ अहिलेसम्म?
यो त मुख्य गरी बागलुङ जिल्लाको बडीघाट गाउँपालिकाको वडा नम्बर 10 नम्बर वडा पर्छ त्यो।
हजुर
अब राज्यलाई पनि अब हामी लिखित अथवा मौखिक अब के हुन्छ कानुनी प्रक्रिया अनुसार चाहिँ अगाडि बढाउने प्रक्रियामा छौँ।
हजुर हजुर। दर्शकवृन्द नमस्कार, म भेगबहादुर थापा। दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ बिसिआर अनलाइन खबर। दर्शकवृन्द, बागलुङ जिल्लामा हामी पछिल्लो अपडेट के छ, बागलुङको होली काण्डमा के भइरहेको छ भन्ने जानकारी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। र त्यस घटनालाई तपाईँहरूमाझ प्रस्तुत गर्नुभन्दा अगाडि उक्त घटनामा मारिएका दुईजना व्यक्तिहरू जो बागलुङ जिल्लाको खोला गाउँपालिका वार्ड नम्बर 7 का बासिन्दा हुनुहुन्छ र उक्त गाउँका भनौँ उक्त वडाका जनप्रतिनिधि हाम्रो वडा अध्यक्षज्यूसँग हामीले केही संवाद गर्दैछौँ। दर्शकवृन्द, के कस्तो लाग्छ तपाईँहरूको अमूल्य सल्लाह सुझाव दिन भने नबिर्सिनु होला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। हस्, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम तेजेन्द्र बिक्रम कुवर।
हजुरको यो
मेरो निसीखोला गाउँपालिका वडा नम्बर 7 को म वडा अध्यक्ष हो।
वडा अध्यक्ष। पछिल्लो पटक मैले तपाईँलाई जोड्न चाहेँ, यो तपाईँको गाउँमा दुईजना व्यक्तिको मृत्यु भएको छ।
हजुर
यो काण्डले अहिले नेपालभरि हल्लाएको छ, मच्चाएको छ, तहल्का मच्चा छ।
हजुर हजुर।
घटना भएको तपाईँको इलाका पर्दैन,
घटना भएको हाम्रो इलाका परेन, सिमाना पर्छ प्युठान
सीमाना पर्छ। गाउँपालिका एउटै हो,
गाउँपालिका होइन, बडीघाट गाउँपालिका अनि निसीखोला गाउँपालिकाको सिमाना हो त्यो।
वडा नम्बर सिमाना हो,
लगतै त्यो सिमाना भनेको कहाँ भनेपछि प्युठान र गुल्मीको पनि सिमाना पर्छ।
सिमाना पर्छ।
हजुर।
अनि त्यो ठाउँमा वास्तवमा नेपाल सरकारले यो अहिले महामारीको रूपमा बेलामा समयमा यस्ता भिडभाड गर्ने मेलापात गर्ने ठाउँ चाहिँ प्रतिबन्ध लगाएको थियो। त्यो ठाउँमा मेलापात पनि भयो।
होइन, मेलापात भन्नाले आफू खुसी गरेको मेलापात भयो त्यो। यो चाहिँ उनीहरूले कुनै होइन, यो गाउँपालिका अथवा वडाहरूले गरेको कार्यक्रम होइन त्यो।
हजुर
अब त्यहाँ पहिला के थियो चलन भनेपछि यो घाँस दाउरा गर्न जाने होलीको टाइममा युवा युवतीहरू बस्ने, अब यो परम्परा त्यो थियो भन्ने कुरा सुन्नमा आएको छ।
हजुर, जाने टाइममा। हजुर
म त्यहाँ त गएको छैन।
हजुर
अब वास्तविक मैले बुझ्दाखेरि बारम्बार त्यहाँ झैझगडा भइराख्ने मैले महसुस के अरे बुझिरहेको छु।
हजुर
अब किन भनेपछि योभन्दा अघिल्लो साल पनि सामान्य झडप भएको थियो भन्ने कुरा सुन्नमा आएको छ।
हजुर
अब त्यहाँ बडीघाट गाउँपालिकाका अहिले जुन चाहिँ अब उसमा जाहेरीमा नाम उल्लेखित भएका व्यक्तिहरू छन्, उनीहरूले धेरैचोटि यस्ता घटनाहरू घटाइरहेका र अब त्यो एक साल होइन, दुई साल होइन, बारम्बार चाहिँ त्यहाँ त्यो द्वन्द्व चाहिँ भइरहेको थियो भन्ने कुरा सुन्नमा आएको छ।
हजुर
अहिले त अब बर्बरतापूर्वक अब ज्यानै लिने काम भयो, यो दुःखको कुरा हो।
हजुर। अनि त्यो ठाउँमा भनौँ न, त्यो ठाउँको जनप्रतिनिधिहरूले यो प्रति अलिकति चासो दिएको भए अथवा त्यो ठाउँमा धेरै जमघट हुन नदिएको भए प्रशासनले पनि भनौँ धेरै जिल्लाहरूमा प्रशासनले पनि धेरै कडाइ गरेको थियो अहिले होलीमा। त्यो ठाउँमा अब यो गाउँ भएर होला सायद कडाइ गर्न सकेन, भ्याएन होला, थाहा पनि पाएन होला प्रशासनले पनि। तपाईँको गाउँदेखि जानुभएको रहेछ। यो घटनालाई तपाईँले कसरी निहाल्नु भएको छ अहिलेसम्म?
यो त मुख्य गरी बागलुङ जिल्लाको बडीघाट गाउँपालिकाको वडा नम्बर 10 नम्बर वडा पर्छ त्यो।
हजुर
अब त्यहाँको चाहिँ वडाले पनि अलिकति के मध्यनजर ध्यान राख्नुपर्ने थियो यो अवस्थामा।
हजुर
अहिले कोभिडको चाहिँ अवस्था यस्तो, अनि होलीको चाहिँ त्यो अलिकति प्रतिबन्ध लगाइदिएको भए यो दुर्घटना हुने थिएन कि भन्ने हामीले चाहिँ अनुमान गरिरहेका छौँ।
हजुर
अब त्यहाँ जुन घटना घटाउने व्यक्तिहरू छन् उनीहरूले बारम्बार यो गत साल गएको 3-4 वर्ष अगाडि पनि यस्तै खालको घटनाहरू घटाइराख्ने।
हजुर।
अब मृत्यु त भएको थिएन, तर अहिले चाहिँ मृत्यु हुन पुग्यो भन्ने छ।
थिएन, मृत्यु भएपछि बल्ल त्यो ठाउँको चाहिँ अलिकति सम्बन्धित निकायले पनि ध्यान दिने।
अहिले ध्यान दिने त यो त हेर्नु न, कुर एकदम बर्बर चाहिँ ठुलो अपराध हो यो।
अब तपाईँको वडाको दुईजना व्यक्तिको मृत्यु भइसकेको छ, उहाँहरूको समस्या हामीले त्यहाँ गएर बुझ्दा हेर्दा अब मृत्यु हुने व्यक्ति त मृत्यु भएर गइसक्नुभयो, अब उहाँलाई फर्काएर ल्याउन सकिँदैन।
हजुर, सकिँदैन।
अब पक्कै पनि दोषीलाई कानुनअनुसार कारवाही हुन्छ, कानुनले सक्दो कारवाही गर्छ। त्यो राजनीतिक अनुसार
कारवाही हुनु पर्यो, किन भनेपछि त्यो अपराध गर्ने मान्छेहरूलाई कारवाही नहुने भन्ने त कुरै प्रश्नै रहेन नि।
हुँदैन, त्यसमा कुनै राजनीतिक खेलहरू खेल्ने खालको त्यस्तो केही देख्नु भएको छ?
किन भनेपछि अब राजनीतिहरू खेलहरू खेल्ने खालको अहिलेको अब सरकार पक्षले कसरी हेर्छ त्यो कुरा हेर्न बाँकी छ।
हजुर,
अब ती अपराधी हुन्, अपराध गरेको मान्छेले चाहिँ दण्ड पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
ठिक छ। अपराधीलाई कानुनअनुसार कारवाही गर्ने नेपाल सरकार छँदैछ, प्रशासनहरू पनि छन्। त्योतिर भन्दा पनि हामी अब लागु कता लागु भने तपाईँको यो गाउँतिर जो मृत्यु भएको छ, मृत्यु हुने मुख्य घरका व्यक्तिहरू हुनुहुन्छ, जो घरको आर्थिक अवस्थाहरू सङ्कलन गर्ने, कमाइ गर्ने, होइन, हरेक चिजहरू गर्ने। अब ऊ मुख्य व्यक्ति नै उहाँले गुमाइसकेपछि, त्यो फ्यामिली गुमाइसकेपछि त्यो घरमा के कस्ता समस्या आउन सक्छन् आगामी दिनमा, के कस्ता समस्या आएको छ, त्यो सम्बन्धी हजुरले के बुझ्नु भएको छ, के कस्ता समस्या देख्नु भएको छ?
मैले बुझेको त उनीहरू आर्थिक अवस्था पनि एकदम कमजोर निम्न खालका व्यक्तिहरू हुन्।
हजुर
अब नेपाल सरकारले उनीहरूका जुन परिवार छन् नि बच्चा बच्ची, उनलाई चाहिँ पढाइ लेखाइको लागि उचित व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो माग पनि छ।
हजुर हजुर
र अरू कुरा अब आर्थिकसँग जोडिएको कुरा त अब के दिने र अनि कसले के गर्ने भन्ने कुरा त त्यो रहेन। अब मेन गरी अब राज्यले हेर्ने कुरा हो।
हजुर
अब उनका बच्चा बच्ची छन्, उनीहरूको अवस्था एकदम नाजुक छ।
हजुर
अब जो थिए उनी अब मृत्यु भएर गइसके भने उनलाई पढाइ लेखाइ अब अन्य सेवा सुविधा दिनेमा चाहिँ राज्य चाहिँ कति पनि पछि नपरोस् भन्ने मेरो माग हो।
गइसक्यो। अनि तपाईँको वडाबाट, तपाईँको गाउँपालिकाबाट कुनै पहल केही गर्नुभएको छ कि?
होइन, अब त भर्खरै घटना घटेको आज 7औँ दिन भयो।
हजुर
अब यसमा पहल गर्छौँ हामीले। अब राज्यलाई पनि अब हामी लिखित अथवा मौखिक अब के हुन्छ कानुनी प्रक्रिया अनुसार चाहिँ अगाडि बढाउने प्रक्रियामा छौँ।
हजुर हजुर हजुर।
अब त्यो पछाडिको कुरा हो, अहिले बोल्न मिलेन।
पक्कै पनि दर्शकवृन्द, उहाँको भनाइअनुसार हामीले सक्दो कानुनअनुसार उहाँको पीडित पक्षलाई न्याय दिलाउँछौँ र उहाँहरूको आर्थिक अवस्था पनि हामीले सक्दो सुधार गरिदिन्छौँ। सरकारलाई भन्न चाहनुहुन्छ उहाँले उहाँको बालबच्चालाई सकभर पढाइतिर फीहरू नलिने गरी निःशुल्क पढाइको व्यवस्था गरिदियोस्। उहाँहरूको गाउँपालिकाबाट पनि सक्दो केही आर्थिक सहयोगहरू जुटोस् हामी पनि भन्न चाहन्छौँ। अन्त्यमा उहाँहरूको आर्थिक अवस्था पक्कै पनि अब कमजोर नै छ। अब मुख्य व्यक्ति गुमिसकेपछि गाउँघरका कुनै व्यक्तिहरूले पनि अब आफ्नो इच्छाले सहयोग गर्नुहोला नगर्नुहोला आफ्नो ठाउँमा छ। तपाईँको गाउँपालिकाबाट पनि पक्कै पनि केही हदसम्म केही भए पनि सहयोग आउँछ।
अब हामी यो निसीखोला गाउँपालिकाको हकमा अब हाम्रो वडा नम्बर 7 ले एउटा लिखित चाहिँ अब गाउँपालिकामा अनुरोध गर्छ।
हजुर।
अब गाउँपालिकाको कार्यपालिकाको मिटिङले अब हुन सक्ने सहयोग अब पास गर्ला देला भन्ने हामी विश्वास छ।
अनि त्यही त एकजना हाम्रो दिपक भन्ने मृतक, जो मृतक दिपक हुनुहुन्छ, उहाँको घरमा हामी गइसकेपछि उहाँको बुवा पनि अलि प्यारालाइसिस हुनुहुनेछ होइन, उहाँको छोरा पनि भर्खरको अलि पढ्दै, छोरी पनि सानो, उहाँहरूको आर्थिक अवस्था पनि अब कमजोर भइसक्यो, पक्कै पनि कमन मान्छे गइसक्यो।
दिपक परियार। हजुर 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 हजुर।
उहाँले पनि अपिल गर्नुभएको छ केही सहयोगी मनहरूलाई सहयोग गरिदिनु होला भन्ने। तपाईँको व्यक्तिगत तर्फबाट उहाँहरूलाई केही सहयोगहरू केही गर्ने अपेक्षा?
अब यो कुरा हामी यहाँ बसेर सरसल्लाह गर्दैछौँ।
हजुर
अहिले यही नै हुन्छ भनेर म भन्न चाहिनँ, किन भनेपछि अब त्यो काम गरेर देखाएर बोल्ने र भन्ने हो।
हजुर हो हजुर।
त्यसको लागि हामी पहल गर्छौँ र हामी व्यक्तिगत आफूले गर्न सक्ने सहयोग पनि गर्छौँ र राज्य गाउँपालिकाबाट हुन सक्ने सहयोग पनि दिलाएर छोड्छौँ भन्ने मलाई विश्वास छ।
अनि अपराधीहरू कतिजनाको हाराहारीमा थिए, अहिलेसम्म कतिजना पक्राउ भए, त्यो सम्बन्धी केही अपडेटहरू, नयाँ अपडेट?
अहिले त अब जिल्ला प्रहरी कार्यालय बागलुङले जानकारी गराएअनुसार हिजो चाहिँ 8 जनालाई सार्वजनिक गरेको छ।
हजुर
अब ती 8 जना चाहिँ मेन अपराधी हुन्, यिनीहरूले पहिला पनि त्यस्ता घटना घटाइराख्ने। अब केही अपराधीहरू अहिले फरार छन्, ती फरारलाई पनि सरकारले तुरुन्त चाहिँ तलास गरी कानुनी दायरामा ल्याउनुपर्छ भन्ने माग।
हजुर। गाउँ पनि सुनसान छ भन्ने हामी जानकारी पाएका छौँ।
अब गाउँ सुनसान त त्यहाँ अपराध गर्ने बेलामा त मैले सुनेको 30, 40, 50 जनाको चाहिँ हुल थियो भन्छन्, सबैले पिट्ने कुट्ने घेरा हाल्ने, अनि त्यसपछि लगेर चाहिँ अब यो भिरबाट चाहिँ ठेल्ने काममा त एक दुईजना मान्छेले त गरे छैन, त्यहाँ त गरे छैन।
हजुर गरे। हजुर।
अब समूह ठुलो थियो, अब त्यसलाई चाहिँ अब राज्यले निकाय भनौँ न त प्रशासन, अब उसले चाहिँ केलाउला, अब त्यस अनुसार चाहिँ रहने कुरा रह्यो।
पक्कै पनि दर्शकवृन्द, जे जस्तो अवस्थामा भए पनि सम्पूर्ण अपराधीहरू कुनै पनि हालतमा उम्किन नपाउन्। जो कि जति पनि उहाँहरूको भनाइअनुसार 8जना व्यक्तिहरू पक्राउ परिसकेका छन्। उनीहरूको बयानअनुसार, उनीहरूको भनाइअनुसार को को थिए त्यो झमेलामा, ती व्यक्तिहरूलाई तुरन्त प्रशासनले खोजेर चाँडोभन्दा चाँडो कानुनी दायरामा ल्याएर कानुन अनुसार कारवाही गरोस्। हाम्रो पनि यही छ भनाइ। यो भिडियो जहाँदेखि हेर्दै हुनुहुन्छ, मृतक परिवारको आर्थिक अवस्था केही सुधार गर्नको लागि तपाईँहरूको पनि केही साथ सहयोग चाहिन्छ। दर्शकवृन्द, सक्दो मनले भए पनि सहयोग गरिदिनु होला। र हाम्रो जनप्रतिनिधि यस 7 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले अन्तिममा केही मैले सोध्न भुलेका अथवा मलाई यस्तो कुरा सोधेको भए यस्तो भन्ने थिएँ भन्ने मनमा केही कुरा लागेको छ भने केही भनिदिनुहोस् है।
सर्वप्रथम त म के भन्छु भनेपछि हजुरको मिडिया कहाँ दाङदेखि आउनुभयो होइन?
हजुर, बी स्क्वायर अनलाइन खबर।
मिडियाको नाम के? उहाँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भनेपछि प्रत्यक्ष यो गाउँमा आएर पीडक परिवारलाई भेटेर यहाँका जनप्रतिनिधिलाई भेटेर यहाँको वास्तविक कुरा के हो भन्ने कुरा पहिचान गर्न आउनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर,
र यी अपराध जुनले गरिरहेका छन् ती अपराधीहरूलाई कडाभन्दा कडा कारवाही होस्, यति भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
हस्, धन्यवाद।